अब चाहिँ म पसल जान लागेको। आज चाहिँ पसल खोलेको 93 दिन भइसक्यो। बुवाले चट्ट चटपटे बनाइदिँदै हुन्छ यता दाइलाई। ओ सानो साउ, के छ सानो साउ? मलाई 50को खोर्सानी देऊ त ल। अहिले चाहिँ फुटबल प्लेयरहरूको ट्रेनिङ चलेको छ। फोटो खिच्न लाग्नु भयो हो? ए खिच्नु खिच्नु, केही फरक पर्दैन। तपाईँ र म नै खिचौँ न, आउनु। मेरो मायालुलाई वासिङ गर्न आँटेको। हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's me Nawaljang Khadka. यो के छ गाइजहरू, के छ के छ ल सबैजनालाई गुड मर्निङ। म चाहिँ अघि उठिवरी हातमुख धोएर चट्ट खाना पनि खाइसकेर अब चाहिँ म पसल जान लागेको। अहिले अब सामानहरू रेडी गरेर अनि पसल जाने। अनि त्यही हो, आज चाहिँ पसल खोलेको 93 दिन भइसक्यो है। हेर्दा हेर्दै 100 दिन पुग्न लाग्यो पसल खोलेको। त्यही हो, अब चाहिँ पसल लाग्ने। म घरमा कोही पनि छैनन् अहिले, सबैजना आफ्नो काममा गइसकेका छन्। बुवा अहिले दिउँसोखेरि आउनुहुन्छ होला सायद। ल म चाहिँ अब पसल हिँडेको, सबै थोक सामानहरू रेडी गरेर, आइस र अनि त्यो चिसो पानीको बोतलहरू चाहिँ ल्याएको छैन, त्यो चाहिँ अहिले बुवा आउँदाखेरि लिएर आउनुहुन्छ। अहिले चाहिँ म भीमसेन चोक आइपुगेँ। जस्ट अब यहाँबाट चट्ट पसलतिर लाग्दिने। म चाहिँ मेरो पसल आइपुगेँ। अब यो ब्याग राखेर अनि अरू सामानहरू लिएर आउनु पर्ला है। ल मैले चाहिँ यहाँ सामानहरू लिएर आइसकेँ, जस्ट त्यहाँ गाडीमा छ। अब गाडीबाट सामान निकालेर अनि चट्ट फिजाउनु पर्ने छ। अनि यहाँबाट म्याट पनि निकालेर ल्याउनु छ। जस्ट अब पहिला सामान निकाल्नु, अनि सामान निकालिवरी गाडी यहाँ राखेर अनि त्यसपछि म्याट ल्याउने। जस्तो अहिले यहाँ अङ्कल आउनुभएको छ, थिङ कान्छा, तपाईँ थिङ कुन अरे?
थिङ, थिङ, कुमार थिङ।
कुमार थिङ अङ्कल आउनुभएको छ। अब
अरू प्लस किन्न खोज्दैछ यहाँ।
अमृत प्लस किन्न आउनु भएको, तर मैले भर्खर सामान ल्याएको कारणले चाहिँ अलि भ्याएको छैन होइन। ल म चाहिँ अहिले चट्टसँगले कटारी हिँडेको। बन्दा खोर्सानीहरू सकिरहेको थियो अनि त्यही लिन हिँडेको। र आज चाहिँ हाम्रो यहाँ मेरो पसलभन्दा अलि पर मामाहरूले चेकिङ राख्नु भएको रहेछ। Click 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 click, side light बलेछ दाइ। त्यही हो, अब चट्ट मामाहरूसँग यसो गफ हानिदिउँ कि जस्तो चाहिँ मोड लागिरहेछ। मामाहरू के गर्नुहुन्छ है, त्यही पनि यसो हल्का फल्का मामाहरूसँग जिस्क्यौँ, बोल्नु, जिस्किनु त के जिस्किनु है। नमस्ते मामा, आराम हुनुहुन्छ? दाजु के छ? सरी है, होइन छैन, आज छैन दाइ। के छ दाइ?
कहाँ बजार हिँडेको?
हजुर मामा सन्चै हुनुहुन्छ? आज के को लागि हो स्पेसल के आज?
चेकिङ भन्दा चेकिङ।
लामो बाटो हिँड्ने मोटरसाइकलहरूलाई सम्झाइ बुझाइ गर्नु पर्यो।
ए के दुई पाङ्ग्रेलाई मात्र हो मेन?
मोटरसाइकलहरूलाई दुई पाङ्ग्रे सम्झाइ बुझाइ।
मेन आज फोकस।
मेरो त झन् चार पाङ्ग्रे भएर मात्र हो।
तिम्रो चार पाङ्ग्रे हो, चार पाङ्ग्रेलाई पनि सम्झाइ बुझाइ गर्ने दिन आउँछ।
ए त्यसो भए मलाई चाहिँ केही गर्नुहुन्न नि आज।
आज दुई पाङ्ग्रेलाई सम्झाइ बुझाइ चेकिङ। लाइसेन्स राखिदिएछ, फोटो खिच्दा छ गाडीको, उहाँलाई पठाइदिनु, उहाँलाई।
ला हजुर दाइ भन्नु न,
फेरि हेर। कहाँ बजार हिँडेको?
बजार हिँड्ने सामानहरू लिनलाई। त्यसो भए मलाई आज केही नगर्ने है।
तिमीलाई के चेकिङ गर्नु त खै, लाइसेन्स बिल खोजेर गयो। बिल दिएको छ
लाइसेन्स चाहिँ अब छैन, बिल चाहिँ सायद छ कि।
किनेको बिल,
सामान किनेको बिल।
यो गाडी किनेको बिल चाहिँ छैन।
ए गाडी किनेको बिल घरमा छ, तर ल्याएकै छैन कि आज।
सिट कभर गएछ नि त भन्छ, कसरी गयो? घाम र पानीले गयो।
घाम र पानी त्यही त हो,
यहाँ पसल भएपछि
गाह्रो, फेर्ने टाइमै मिल्दैन भने अब त्यही त हो।
ल मामा लाग्यो ल, सन्चै हुनुहुन्छ नि अरू?
ल ल, ओ सन्चै छु, अनि सन्चै भएर चाहिँ ड्युटी आएको क्या।
ठिक छ नि? ए
बिरामी भएको म हस्पिटलमा हुन्थेँ, रेस्टमा हुन्थेँ भान्जा।
हजुर हजुर,
सन्चो भएकोले ड्युटी आएको, चेकिङ गर्दैछौँ दुई पाङ्ग्रे सवारी साधनलाई।
ड्युटीमा आउनु ल। एउटा कुरा सोधिहाल्नु मन लाग्यो, आज कतिको मुर्गा फेला पार्नु?
तर त्यस्तो हुँदैन, अहिले त अनलाइन प्रणालीको चिट छ, अनलाइन प्रणालीको चिट काट्ने हो।
ए भनेपछि अहिले मुर्गा फेला पारिँदैन,
त्यस्तो कुरै हुन्न नि।
गाह्रो रहेछ है। ल मामा लाग्यो ल म, हस्। ल अब चट्ट लाग्दिउँ यसो हल्का फल्का गफ गफ गरेको मामाहरूसँग होइन। के छ त आज लङ टाइम पछि मेरो पसलभन्दा अलि पर चेकिङ गर्नु भएको रहेछ कि, अनि त्यही भएर चाहिँ एकछिन गफ गरौँ भनेर हो, त्यस्तो अन्यथा चाहिँ नलिनु होला है। ल मेरो प्यारा प्यारा गाइजहरू, ल म चाहिँ अहिले यो कटारी डाँडा आइपुगेँ। अनि यहाँ अगाडिको यो झन्डा अस्ति भाँचेको थियो, अहिले नयाँ झन्डा हालेर सोझ्याइसकेको रहेछ। जे होस् राम्रो गर्यो होइन, जसले हाले पनि राम्रो गरे हो, किनभने हाम्रो नेपालको शान पहिचान भनेको यही झन्डाहरू हो होइन। यो ठिक छ। अहिले चाहिँ म कटारी पुल आइपुगेँ, टावाखोला पुल। अब म पसलको सामान लिएर आउँछु, अनि त्यसपछि अरू अरू काम के के हुन्छ हेर्दै जाउँला होइन। ल म अहिले ठ्याक्कै हो गोल पार्केटी आइपुगेँ। हामी नेपालीहरू कति वीर महान साहसी ज्याद्रो छ भनेर चिनाउने ठाउँ होइन। ओ छोटु भाइ, ओ छोटु सर साउ, ओ सानो साउ, सुनेन क्या हो सानो साउले? के छ सानो साउ, ठिक छ? मलाई 50को खोर्सानी देऊ त ल। 50को 50को खोर्सानी 100को बन्दा देऊ त। फोटो खिच्न लाग्नु भयो हो? ए खिच्नु खिच्नु, केही फरक पर्दैन। तपाईँ र म नै खिचौँ न, आउनु। ल म हेलमेट खोलिदिन्छु है त। हेलो आन्टी, 100को अहिले 3 केजी मात्र आउनु थाल्यो हो? ए पहिला 50को 3 केजी आउँथ्यो, अहिले 100को 3 केजी। ल ठिकै छ। यो सानो सानो दिन मिल्दैन? बन्दा सानो सानो खाले। अँ सानो सानो हालिदिनु न बरु। हामी अब तरकारी खानेवाला होइन, यो चटपटेमा हाल्नको लागि हो। अँ ल ठिक्क छ। ए के छ है बन्दाहरू, के छ तेरो खबर? ठिक छ। कहाँ हिँडिस्? गुड स्याटरडे मनाउँदै हिँड्या हो? ल ठिक छ त। सामान सकिरहेको रहेछ पसलमा, म जहाँ पनि आउँछु। ल निक्लेको म। कता हिँडेको खासमा? तरकारी लिन? ल ठिक छ त। ल लागेँ। म चाहिँ अघि बजार गएको थिएँ पसलको सामान लिउँ भनेर, अनि अहिले चाहिँ म यहाँ बजारबाट फर्किँदाखेरि ठ्याक्कै हाम्रो सलेसिवासम्मको यो फिल्डमा आएको छु, फुटबल ग्राउन्डमा।
अब यहाँ चट्ट भाइहरू चाहिँ अहिले यहाँ ट्रेनिङ गरिरहेछन् होइन। जोस अहिले चाहिँ फुटबल प्लेयरहरूको ट्रेनिङ चलेको छ। भाइहरू ट्रेनिङको लागि आइसकेका रहेछन्। एकछिन भाइहरूको ट्रेनिङ हेरिदिउँ भनेर आएको। के छ केटा हो, ठिक छ? अनि हाम्रो फुटबल कोच चाहिँ यहाँ हुनुहुन्छ ओम दाई है, ओम खुलाल मगर। के छ दाई, के छ, ठिक छ? कस्तो चलिरहेछ भाइहरूको ट्रेनिङ? ठिक छ तिमीहरूको ट्रेनिङ? ठिक छ। अहिले के तिमीहरूलाई बेसिक ट्रेनिङ मात्र दिइरहेछन् कि के छ? फ्रेन्डली म्याच भएको छ, भएको छैन अहिलेसम्म? भएको छ। के छ ओम दाई, ठिक छ? भाइहरूको ट्रेनिङ कस्तो चलिरहेछ? भाइहरू अनुशासनमा त छन् नि? त्यस्तो लापरवाही यताउता फटाइसटाइ गरेको छैन नि? कसैले केही त गरेको छैन नि? फटाइ गरेर हुँदैन नि फेरि। भाइहरूको यहाँ ट्रेनिङ मस्त चलिरहेछ। तपाईँहरूलाई मैले एउटा कुरा चाहिँ छुट्याएँ जस्तो लाग्यो है। उहाँ पर बालु थुपारेको देख्नुभयो होला नि है, केही त्यो पिल्लर के के ढलानहरू गरिरहेको पनि देख्नुभयो होला होइन। यो चाहिँ खासमा हाम्रो क्लब घरमा चाहिँ एउटा नयाँ स्टेज बन्दैछ होइन, त्यसैको लागि त्यहाँ काम भइरहेको हो। तर अहिले चाहिँ मिस्त्रीहरू कोही पनि छैन, सायद काम भइरहेछ। अहिले एक दुई दिनको लागि ग्याप भएको हो कि यस्तै के हुनसक्छ। तर नयाँ स्टेजको लागि पनि यहाँ काम भइरहेछ है। यो पनि अपडेट दिइहालेँ तपाईँहरूलाई। अब चाहिँ म हिँड्न लागेको जस्तो यता सलेसुवासम्म घर, अनि यता चाहिँ श्री सरस्वती माध्यमिक विद्यालय 1देखि 10 क्लाससम्म पढाइ हुन्छ यहाँ चाहिँ। मेरो 3 क्लासदेखि 10 क्लाससम्मको पढाइ पनि मैले यहीँ पढेको होइन। अब त्यही हो, लाग्यौँ। र म मेरो पसलमा आइपुगेँ। पहिला पछाडिको स्कुटरलाई साइड दिउँ होइन। ओ निसन भाइ, के छ? हेलो सानो मान्छे, के छ? के छ सानो मान्छेको खबर? कताबाट हौ? के नुहाइधुवाइ कार्यक्रम हो? ल ठिक छ त। अहिले चाहिँ म यहाँ मेरो मायालुलाई वासिङ गर्न आँटेको होइन, अब चट्ट धोइदिउँ। अहिले चाहिँ मैले यहाँ मेरो मायालुलाई चट्ट नुहाइदिएर चिटिक्क बनाइदिइसकेको छु है। अनि जस्ट यता हाम्रो केटाहरू आएको छ, मिलन, हेमन्त अनि रोशन दोस्त है। अनि अब बुवाले चट्ट चटपटे बनाइदिँदै हुन्छ यता दाइलाई। दाइ सन्चै हुनुहुन्छ?
एकदम फाइन भाइ।
दाइको गाडी यहाँ छ। कता अहिले कहाँबाट आउनुभयो तपाईँ?
म काठमाडौँबाट।
काठमाडौँबाट आउनुभयो? ए, तपाईँको छोरा कि छोरी?
छोरी, छोरी।
छोरी। हेलो सानो मान्छे।
हेरेको
ल यहाँ बुवाले चाहिँ दाइलाई चटपटे बनाइदिँदै हुन्छ।
अङ्कल पोलिथिनमा हालिदिनु न।
अनि सन्चै छौ साथी?
एकदम यार।
चित्र दोस्त के छ? तेरो अनुहारै आएन छ यार, आम्बो। ठिक छ नि? के अरे वैवाहिक जीवन कस्तो चलिरहेछ? ठिक चलिरहेछ?
कस्तो चलिरहेको भन्न।
के?
भर्खर बिहे गरेर आएको कस्तो भएको अरे, छोरो हुने बेला भइसक्यो।
तेरो चाहिँ कस्तो चलिरहेछ भन्न?
मेरो त कुरो नगर्नु यार।
अब भाउजू पनि पल्टने, ऊ पनि पल्टने होइन, दुवैजना पल्टने पल्टने, उसको त नराम्रो चल्ने हुँदै हुँदैन नि।
बिन्दास।
बिन्दास होइन। ल मेरो पसल यहाँ छ। अनि फेरि तपाईँहरूलाई मेरो पसलको लोकेसन भन्दै, मेरो पसल चाहिँ यता गाईघाटबाट आउनुहुन्छ भने 45 मिनट यता, चुवाड गाउँ, चुवाड भन्ने गाउँबाट ठिक अलि अगाडि आएपछि यो कर्सर भन्ने ठाउँ छ, कर्सरबाट अलिकति ओहोरतिर छ। र यता कटारीबाट, काठमाडौँबाट आउँदै हुन्छ भने कटारीबाट, हवस् हस् दाइ, बाई बाई।
काठमाडौँबाट आउँदाखेरि चाहिँ कटारीबाट 6 किलोमिटर अलि ओर आएपछि यो डङडङे खोला पुल छ। भोरले कटेर डङडङे खोला पुलबाट अलिकति ओर आएपछि ठ्याक्कै मेरो पसल छ। जे होस्, मेरो पसल यहाँ छ। आजको भिडियोलाई एन्ड गर्न चाहन्छु। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो, प्लिज कमेन्टमा गएर भनिदिनु होला। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, सब्सक्राइब पछाडि बेल आइकनको अल बटनमा क्लिक गरिदिनु होला। तपाईँहरूले बेल आइकनको अल बटनमा क्लिक गरेपछि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन आउँछ अनि तपाईँहरूले मेरो नयाँ नयाँ भिडियोहरू पनि हेर्न पाउनुहुन्छ र साथसाथै मेरो पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। सबैजनालाई lots of love to all of you guys. Bye, Jay Nepal, love you all, peace.